नमस्कार, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। आज हामी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएका खतरनाक र साहसिक विश्व रेकर्ड राख्ने व्यक्तिहरूको जीवनी र विवरण प्रस्तुत गर्दैछौँ। यहाँ हामीले 10 जना प्रमुख व्यक्तिहरूको बारेमा जानकारी गराउने प्रयास गरेका छौँ, जसले इतिहासमा महत्त्वपूर्ण र खतरनाक रेकर्डहरू कायम गरेका छन्। नम्बर 1 मा रहेका छन् फेलिक्स बामगार्टनर, उच्चतम स्काई डाइभिङ। फेलिक्स बामगार्टनरले 39 किलोमिटर अर्थात् 24 माइलको उचाइबाट हाम फाल्दै सर्वाधिक उचाइबाट कुद्ने रेकर्ड बनाएका थिए। उनले यो रेकर्ड 2012मा रोसवेल, न्यू मेक्सिकोमा कायम गरेका थिए। फेलिक्स बामगार्टनर एउटा अस्ट्रियन स्काई डाइभर र हवाई चेस्टर हुन्। उनले हवाई कुद र अन्य साहसिक खेलहरूमा उत्कृष्टता हासिल गरेका छन्। यो साहसिक कार्य गर्दा उनले 1100 किलोमिटर प्रति घण्टा गति प्राप्त गरेका थिए। फेलिक्स अहिले एउटा प्रसिद्ध सार्वजनिक वक्ता र साहसिक खेलका प्रशिक्षकको रूपमा काम गर्दैछन्। अर्की रहेकी छन् बालेन्टिना तेरेस्कोभा, पहिलो महिला अन्तरिक्ष यात्री। बालेन्टिना तेरेस्कोभा विश्वको पहिलो महिला अन्तरिक्ष यात्री थिइन्। उनले 1963मा भोस्टोक 6 मिसन मार्फत अन्तरिक्ष यात्रा गरेकी थिइन्। तेरेस्कोभा एक रुसी राजनीतिज्ञ हुन्। उनले आफ्नो करियरमा 4800 घण्टाभन्दा बढी अन्तरिक्षमा समय बिताइन्। उनले 1963मा अन्तरिक्षमा यात्रा गरेपछि महिला सशक्तिकरणको प्रतीक बनिन्। तेरेस्कोभा अहिले एक राजनीतिज्ञका रूपमा सक्रिय छन् र रुसको राज्य डुमामा उनी सदस्य पनि छन्। नम्बर 3 मा रहेका छन् जो सिम्पसन, पर्वतारोहणको जीवन रक्षा। जो सिम्पसनले सिउला ग्रान्डे पर्वत चढ्दा पातलो हड्डी भाँचेर र हिमपातको स्थितिमा आफ्नो जीवन बचाएका थिए। उनले 1985मा यो खतरनाक स्थिति सामना गरेका थिए। जो सिम्पसन एक प्रसिद्ध ब्रिटिस पर्वतारोहण लेखक र साहसिक यात्री हुन्। उनको पुस्तक टचिङ the void एउटा जीवन बचाउनका लागि सङ्घर्ष गरेको विषयमा आधारित छ। जो सिम्पसन अहिले एक प्रेरणादायक वक्ता र पर्वतारोहण प्रशिक्षकका रूपमा सक्रिय छन्। नम्बर 4 मा रहेका छन् डेभिड हाक, सर्वाधिक शरीरको वजन घटाएको। डेभिड हाकले 2012मा 400 पाउन्ड अर्थात् 181 किलो वजन घटाएर संसारभर चर्चित भए। उनको वजन घटाउने यात्रा खतरनाक र साहसिक थियो। डेभिड हाक एक अमेरिकन फिटनेस ट्रेनर र लेखक हुन्। उनले 2012मा आफ्नो जीवनलाई नयाँ दिशामा लिएर 400 पाउन्डको वजन घटाएर गिनिज रेकर्ड बनाएका थिए। डेभिड फिटनेस प्रशिक्षक र मोटिभेसनल स्पिकरका रूपमा काम गर्दैछन् र तौल घटाउने कार्यक्रमहरूको आयोजना पनि गर्छन्। नम्बर 5 मा रहेका छन् कार्टिस बर्टन, सर्वाधिक खतरनाक जीवन मरण दुर्घटना। कार्टिस बर्टनले 300 फिट अर्थात् 91 मिटरको उचाइबाट खसेपछि जीवित रहन सफल भएका थिए र यो घटनाले उनलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा स्थान दिलाएको थियो। कर्टिस बर्टन एक साहसिक खेल प्रेमी र रियालिटी सोका प्रतियोगी हुन्। उनले आफ्नो साहसिक कार्यको क्रममा यो खतरनाक दुर्घटना भोगे र जीवन मरणको स्थितिमा आफूलाई जीवित राख्न सक्षम भए। कर्टिस बर्टन अहिले साहसिक खेलहरूको प्रशिक्षक र मोटिभेसनल स्पिकरका रूपमा पनि काम गर्दै आइरहेका छन्। अर्को रहेका छन् टोमी क्याडवेल र जेभिन जोर्गेसन। टोमी क्याडवेल र केभिन जोर्गेसनले एल क्यापिटानको डोन वालमा पहिलोपटक फ्री क्लाइम्ब गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाए। यी दुई पर्वतारोहीहरूको साहसिक यात्रा एकदम खतरनाक थियो, जसको कारण उनीहरूले दिनौँ बच्नका लागि जुझ्नु परेको थियो। टोमी क्याडवेल र केभिन जोर्गेसन अहिले पेशेवर पर्वतारोहण गाइड र प्रेरणादायक वक्ता बनेका छन्। सबैभन्दा तेज पैदल हिँड्ने रेकर्ड ड्यानियल गुस्ताफसन। ड्यानियल गुस्ताफसनले 2017मा सबैभन्दा तेज पैदल हिँड्ने रेकर्ड बनाएका थिए। उनले 20.45 माइल प्रति घण्टा अर्थात् 32.9 किलोमिटर प्रति घण्टाको गति कायम गरी यो रेकर्ड तोडेका थिए। यो रेकर्ड विशेष रूपमा पैदल दौड प्रतिस्पर्धामा बनाइएको हो, जसमा सहभागीहरूले दौडको सट्टा हिँड्ने तरिका अपनाउँछन्। यो गति सामान्य दौडको भन्दा 3 गुणा बढी छ। ड्यानियल गुस्ताफसनले उच्च गति र लचिलोपनका लागि विशेष प्रशिक्षण प्राप्त गरेका थिए। उनले 100 मिटरको ट्र्याकमा लगातार तीव्र गतिमा हिँडेर यो रेकर्ड कायम गरे। उनको अभ्यास र शारीरिक तयारीले उनलाई यो असम्भव जस्तो रेकर्ड तोड्न सक्षम बनाएको हो। पैदल हिँड्नका लागि शरीरलाई विशेष प्रकारको बल र सहनशीलता चाहिन्छ।
यस रेकर्डलाई तोड्नका लागि ड्यानियलले अनगिन्ती माइलहरूको अभ्यास गरेका थिए। यो रेकर्ड केवल शारीरिक क्षमता मात्रै नभएर मानसिक दृढता र धैर्यको पनि एउटा उदाहरण हो। यो रेकर्डले असाधारण शारीरिक क्षमता र अडिग इच्छाशक्ति प्रदर्शन गर्दछ र संसारभरि चासोको विषय पनि बनेको छ। के तपाईँले पनि यस्तै दौड प्रतियोगिताहरूमा भाग लिनुभएको छ? पक्कै पनि लिनुभएको होला विद्यालयहरूमा। यदि भाग लिनुभएको छ भने कुन पोजिसनमा आउनुभएको थियो कृपया कमेन्टमा लेखिदिनुहोला। हामी लाग्छौँ अर्को विश्व रेकर्डतर्फ। अर्का रहेका छन् रिकी रिचर्डसन, सर्वाधिक दूरीसम्म मोटरसाइकलको यात्रा। रिकी रिचर्डसनले 53,000 किलोमिटर अर्थात् 32,900 माइल दूरीमा मोटरसाइकल यात्रा गर्दै Guinness Book of World Record कायम गरेका थिए। रिकी एक ब्रिटिस मोटरसाइकल रेसर र साहसिक यात्री हुन्। उनले विश्वभरको विभिन्न स्थानहरूमा यात्रा गरेर विशेष गरी साहसिक यात्राहरूका लागि परिचित छन्। रिकी अहिले मोटरसाइकल रेसिङ र साहसिक यात्रा टुरका प्रशिक्षक र आयोजकका रूपमा काम गर्दैछन्। अर्का रहेका छन् अर्तुरो पेरेज। अर्तुरो पेरेज एउटा प्रसिद्ध स्पेनिस डाइभर 342 मिटर गहिराईमा डुबुल्की गर्दै एउटा नयाँ रेकर्ड बनाएका थिए। यो साहसिक कार्य इथियोपियाको डानाकिल डिप्रेसन क्षेत्रबाट सम्पन्न भएको थियो। डानाकिल डिप्रेसन, जसलाई पृथ्वीको सबैभन्दा गहिरो स्थान पनि मान्ने गरिन्छ, यहाँको वातावरण र गहिराई अत्यन्त खतरनाक मानिन्छ। उनले त्यहाँ डुबुल्की मार्ने क्रममा गम्भीर खतरासँग जुझ्नु परेको थियो। अर्तुरो पेरेज अहिले पनि एउटा प्रशिक्षक र डाइभिङ विशेषज्ञको रूपमा काम गर्दैछन्। उनी पानीका गहिरो क्षेत्रहरूमा डुबुल्कीका लागि प्रशिक्षण र अभियानहरू सञ्चालन गर्छन्। साथै उनले आफ्नो अनुभवलाई साझा गर्दै समुद्र र जल जीवनको संरक्षणमा सक्रिय छन्। अहिले उनी अधिकांश समय भूमध्य सागर र क्यानरी आइल्यान्डहरूमा प्रशिक्षण दिनमा व्यस्त छन्। नम्बर 9मा रहेका छन् बिबियन माउस, सर्वाधिक भिख दिने। बिबियन माउसले 20,000 जनालाई भिख दिई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाए। बिबियन माउस एक सामाजिक कार्यकर्ता र दयालु महिला हुन् जसले गरिब र दुखीहरूको मद्दत गर्नका लागि आफ्नो जीवन समर्पित गरिन्। बिबियन अहिले सामाजिक कार्यकर्ताका रूपमा सक्रिय छिन् र विभिन्न च्यारिटी संस्थाहरूका साथ काम गर्दैछिन्। यसैगरी अन्तिम अर्थात् 10 नम्बरमा रहेका छन् डेभिड रसेल, सर्वाधिक धारिलो वस्तु थाम्ने। डेभिड रसेलले सर्वाधिक धारिलो वस्तु 21 धारिलो चक्कुलाई एकसाथ समातेर रेकर्ड कायम गरे। डेभिड रसेल एक साहसिक व्यक्ति र स्टन्ट कलाकार हुन्। उनले यो खतरनाक कार्य गर्दै साहस र समर्पणका बारेमा सन्देश दिएका छन्। डेभिड अहिले स्टन्ट कला र साहसिक कार्यका प्रशिक्षकको रूपमा काम गर्दैछन्। दर्शकवृन्द, आजका लागि भिडियो यति नै। यी सबै व्यक्तिहरूले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा खतरनाक र साहसिक कार्य गर्दै आफ्नो नाम दर्ता गराएका छन् र अहिले पनि विभिन्न क्षेत्रहरूमा सक्रिय छन्। प्रत्येक रेकर्डले यी व्यक्तिहरूको चर्चा र सम्मानमा अहिले पनि कुनै कमी आउन दिएको छैन। अर्को यस्तै रमाइलो भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। म पनि आजको भिडियोबाट बिदा माग्छु। नमस्कार।